नमस्कार, म डाक्टर विजय ओझा, कन्सल्टेन्ट गाइनेकोलोजिस्ट। विगत 2 वर्षदेखि धौलागिरी अस्पताल बागलुङमा कार्यरत छु। आज हामी पाठेघरको मुखको क्यान्सरको बारेमा जानकारी लिन गइराखेको छौँ। यसका लक्षणहरू भन्नुपर्दा महिलाहरूको योनिबाट फोहोर पानीहरू बग्ने, योनिहरू चिलाउने, रगत धेरै बग्ने, महिनावारीहरू गडबड हुने, तल्लो पेटहरू दुख्ने कारणहरू, विभिन्न कारणहरू हुन सक्छन्। यो महिलाहरूमा देखिने क्यान्सरहरूमध्ये नेपालमा यसबाट डेथ हुनको लागि मर्ने कारण भनेको चाहिँ पहिलो नम्बरमा पर्दछ। प्रत्येक दिन नेपालमा 4 जना महिलाहरू चाहिँ यस क्यान्सरबाट मरिराख्नु भएको छ। त्यही भएर यो पब्लिक जल्दो बल्दो समस्याको रूपमा पनि रहेको छ। यो पाठेघरको मुखको क्यान्सर सामान्यतया महिलाहरूमा 60 वर्षको उमेर पछाडि हुने गर्दछ। तर यसको मुख्य कारण भनेको चाहिँ हाम्रो ह्युमन प्यापिलोमा भाइरस भनेर भन्छौँ। यो भाइरसको कारणले पाठेघरको मुखको क्यान्सर लाग्छ। यो चाहिँ 98% महिलाहरूमा पाठेघरको मुखको क्यान्सर यस ह्युमन प्यापिलोमा भाइरसले गर्दा हुन्छ। र यसको धेरै सेरोटाइपहरू हुन्छन्, 200 भन्दा बढी सेरोटाइपहरू हुन्छन्। त्यसमध्ये पनि सबभन्दा बढी क्यान्सर गराउने भाइरसहरू भनेको नेपालमा एचपीभी 16 र 18 र यस पाठेघरको मुखको क्यान्सर सर्ने तरिकाहरू भनेको चाहिँ यौन सम्पर्कबाट हो। योनि रसहरूबाटै सर्न सक्छ। त्यस्तै गरेर सरसफाइको कमी भयो भने पनि भाइरसहरू सर्ने चान्सहरू बढी हुन्छ। त्यस्तै पाठेघरको मुखको क्यान्सर गराउने भाइरसहरू यदि केटा मान्छेमा छ भने केटी मान्छेमा सर्ने पनि सम्भावना हुन्छ। साथसाथै ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन नियमित रूपमा रिपिटेड रूपमा भइरह्यो भने त्यसबाट पनि क्यान्सर लाग्ने सम्भावनाहरू हुन्छ। विशेष गरेर यौन सम्पर्कबाटै यो भाइरसहरू महिलाको योनिमा पुग्ने गर्दछन्। महिलाहरूमा चाहिँ अब मल्टिपल सेक्सुअल पार्टनरहरू भयो भने अनि यता बेरियर मेथडहरू युज नगरेर पुरुषको इन्फेक्सनहरू सर्ने त पनि भइहाल्यो। त्यस्तै गरेर सरसफाइको कमीले गर्दा पनि हुन्छ। विशेष गरी 90% भाइरसहरू चाहिँ यो भाइरस एचपीभी 16 र 18 ले गर्दा हुन्छ। 98% चाहिँ एचपीभी 6, 11, 16 र 18 हुन्छ। त्यही भनेर विशेष कारण भनेको यो महिलामा पाठेघरको मुखको क्यान्सर हुने कारणै भाइरस भएको हुनाले अब यसैलाई भाइरसलाई निर्मूल गराउने, भाइरस लाग्नबाट बचाउने विभिन्न तरिकाको रोकथामका उपायहरू महिलाले अपनाए भने यसबाट अगाडि नै जोगिन सकिन्छ। साथसाथै बिचमा यसको स्क्रिनिङ गरेर यो रोग लागेको छ कि छैन भनेर पनि पत्ता लगाउन सकिन्छ र चाँडै पत्ता लाग्यो भने यसको अगाडि नै, क्यान्सर हुनुभन्दा अगाडि नै उपचार पनि यसको सम्भव छ। अब प्राइमरी प्रिभेन्सनको कुरा गर्दाखेरि चाहिँ खोपको माध्यमबाट, एचपीभी भ्याक्सिनको माध्यमबाट यो रोगलाई अगाडि नै नलागोस् भन्नलाई हामी रोकथाम गर्न सकिन्छ। यसको लागि विभिन्न प्रकारको खोपहरू छन्। अहिले नेपाल सरकारले देशैभरि एचपीभी 16 र 18 को खोप लागू गरिराखेको छ। यसमा चाहिँ यो प्राइमरी प्रिभेन्सन रोकथामको लागि हो। यो खोप, सिकोलिन खोप सबै मात्रामा सुरक्षित पनि छ। खोपले ज्यान बचाउँछ। त्यही भएर यो क्यान्सर लाग्नुभन्दा अगाडि नै दिने खोप हामीले यदि किशोरी अवस्थामा दियौँ भने यो पाठेघरको मुखमा को क्यान्सर गराउने भाइरसहरूबाट बच्न सकिन्छ। यो खोप अभियानमा सबैलाई सरिक हुनको लागि निवेदन पनि गर्दछु। किशोरी अवस्थामा हामीले 10 देखि 14 वर्षको उमेर समूहलाई यो खोप अभियान हामीले सुरु गर्न लागेको छौँ। यो किशोरी अवस्थामा किन दिइन्छ भन्दाखेरि यौन सम्पर्क सुरु हुनुभन्दा अगाडि नै हामीले यो भ्याक्सिन दियौँ भने यो भाइरसहरूबाट बच्नलाई सकिन्छ। साथसाथै यो हामीले सेकेन्डरी प्रिभेन्सनको कुरा गर्दाखेरि खोप लगाइसके पछाडि यदि खोपको माध्यमबाट उपचार सुनिश्चितता भएन र यदि उहाँ अगाडि नै एक्सपोजर हुनुभएको छ भने यो क्यान्सर लाग्न, इन्फेक्सन भएदेखि क्यान्सर लाग्नको समय चाहिँ 10 देखि 15 वर्षसम्म लाग्दछ। यो बिचमा विभिन्न प्रकारको पाठेघरको मुखमा घाउहरू हुने, यसलाई हामीले कार्सिनोमा इन्सिट्यु, एडिनोकार्सिनोमा इन्सिट्यु भनेर भन्छौँ। यिनीहरू लाग्नुभन्दा अगाडि यिनीहरूलाई डायग्नोसिस गरेर यो ट्रिटमेन्ट गरियो भने क्यान्सरै हुनबाट पनि हामीले जोगाउन सकिन्छ। यसको उपाय भनेको चाहिँ हामीले स्क्रिनिङ गर्ने भनेर भन्छौँ, पाठेघरको मुखको पानीको जाँच गर्ने भन्छौँ। यो विभिन्न विधिबाट गर्न सकिन्छ। हामीले सामान्यतया गर्ने भनेको भिआइए विधिबाट गरिन्छ।
त्यस्तै गरेर हामीले एचपीभी डिएनए भाइरसै डायग्नोसिस गरेर पनि गरिन्छ। साथसाथै प्याप स्मेयर पाठेघरको मुखको पानीको जाँच गरेर पनि गर्न सकिन्छ। यो चाहिँ विभिन्न ठाउँमा विभिन्न प्रकारको स्क्रिनिङ क्याम्पेनहरू सञ्चालन गर्नेदेखि लिएर अस्पतालमा भिआइए र हाम्रो प्याप स्मेयरको सेवा चाहिँ अहिले सुरु भएको छ। पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्ने सन्दर्भमा यस धौलागिरी अस्पतालमा भिआइए प्रविधिबाट हामीले स्क्रिनिङ गरिरहेकै थियौँ। साथसाथै यहाँ प्याथोलोजीको सेवा सुरु भएदेखि हामीले प्याप स्मेयर पाठेघरको मुखको क्यान्सरको जाँच हामीले माइक्रोस्कोपिक विधिबाट छ कि छैन भनेर पत्ता लगाउने प्रक्रिया पनि सुरु गरेको छौँ। क्यान्सर लाग्नुभन्दा अगाडि स्क्रिनिङ गरेर अब क्यान्सरै त भएको छैन तर अगाडि नै केही घाउहरू छन् भने तिनीहरूलाई यदि हामीले समयमै उपचार गऱ्यौँ भने उपचार पनि विभिन्न विधिहरू हुन्छ, जस्तै त्यो घाउहरू डढाउने, पोल्ने अनि सेकाउने। यदि त्यस्तो गऱ्यौँ भने अगाडि क्यान्सर हुनुभन्दा अगाडि नै हामीले उपचार गऱ्यौँ भने क्यान्सरबाट रोक्न पनि सकिन्छ। यदि हामीले क्यान्सर लागेकै छ, यदि लाग्यो भने चाहिँ कुन स्टेजको क्यान्सर छ, यो कहाँसम्म फैलिएको छ भनेर हामीले निक्योल गर्नलाई सिटी स्क्यान, एमआरआईहरू गर्नुपर्ने हुन्छ। यदि यो गरिसके पश्चात उहाँको स्टेज अनुसारको उपचार पनि हुन्छ। अर्ली स्टेज छ, अलि अगाडिकै छ क्यान्सर भने हामीले अपरेसनको विधिबाट क्यान्सर पाठेघरको मुख साथसाथै अरू डिम्बाशयहरू फालेर यसलाई निर्मूल गराउन पनि सकिन्छ। तर अलिकति पछाडिको एडभान्स डिजिज छ भने यसमा अपरेसनको साथसाथै कहिले कहिले केमोथेरापीहरू, रेडियोथेरापीहरू पनि हामीले प्रयोग गर्ने गरेको छौँ। खासमा यो क्यान्सर लाग्नु दिनुभन्दा अगाडि नै हामीले यदि उपचार सम्भव हुने रोग भनेको एउटा स्क्रिनिङको विधिबाट उपचार सम्भव हुने रोग भनेको पाठेघरको मुखको क्यान्सर हो। त्यसैले हामीले यो रोग लाग्नु दिनु नै भएन एउटा उपाय। त्यस पछाडि यदि लाग्यो भने पनि अगाडि नै यो लागेको पत्ता लगाएर त्यसको उपचार गर्ने अर्को उपाय, र यदि लागेकै छ भने त्यसलाई उपचार गर्ने तेस्रो विधि पनि छन्। पाठेघरको मुखको क्यान्सरको जाँच प्रत्येक महिलाहरूले 30 वर्षको उमेरदेखि सुरु गर्नुपर्ने हुन्छ। 30 वर्षदेखि 50 वर्षको उमेरमा प्रत्येक 5 वर्ष हामीले भिआइए अथवा प्याप स्मेयर पाठेघरको मुखको पानीको जाँच गर्ने गरेका छौँ। साथसाथै यदि हामीले एचपीभी डिएनए भाइरस मार्फत यदि जाँच गर्ने हो भने 3-3 वर्षमा 30 वर्षको उमेरदेखि हामीले जाँच गर्छौँ। एचआइभी एड्स लागेको महिलाहरू हुनुहुन्छ भने अलि अगाडि 25 वर्षको उमेरदेखि 3-3 वर्षमा एचपीभी डिएनए जाँच पनि गर्नुपर्ने हुन्छ। साथसाथै भिआइए अथवा प्याप स्मेयर प्रविधिबाट पाठेघरको मुखको क्यान्सर छ कि छैन हेर्ने हो भने त्यसलाई 5-5 वर्षको अन्तरालमा हामीले गर्नुपर्ने हुन्छ। एसएचपिभी नेपालको एचपीभी खोप अभियान 2081 सञ्चालन हुन गइरहेको छ। यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म हाम्रो कक्षा 6 देखि 10 पढ्ने किशोरी अवस्थाका बहिनीहरू, साथसाथै यदि स्कुल नजाने 10 वर्षको किशोरीलाई हामीले भ्याक्सिन दिन गइरहेको छौँ। यो एक प्रकारको भ्याक्सिनले कसरी काम गर्छ भने यो एचपीभी 16 र 18 भाइरसलाई यसले निक्योल गर्ने गर्दछ। हामीले यो पाठेघरको मुखको क्यान्सर हुनै नदिने उपायहरू भनेको हाम्रो यदि किशोरी अवस्थामै पाठेघरको मुखको क्यान्सर नहोस् भनेर खोप अभियानमा किशोरीहरूलाई खोप दिन सकिन्छ। साथसाथै क्यान्सर लाग्नुभन्दा अगाडि स्क्रिनिङ गरेर प्याप स्मेयर, भिआइए अथवा एचपीभी डिएनए भाइरसको चेक गरेर पनि यो नलागोस् भनेर, पाठेघरको मुखको क्यान्सर नलागोस् भनेर स्क्रिनिङ गरेर समयमै उपचार गर्न सकिन्छ। यो पाठेघरको मुखको क्यान्सर को रोकथामको उपाय भनेको असुरक्षित यौन सम्पर्कहरूलाई कम गर्ने, धेरै पार्टनरहरूसँग यौन सम्पर्क नराख्ने, साथसाथै इन्फेक्सन भइरह्यो भने समयमै पाठेघरको मुखको इन्फेक्सन भयो भने समयमै उपचार गर्ने, सरसफाइमा ध्यान दिने, साथसाथै मेन्सुरल हाइजिन पनि गर्ने, खानपिनको माध्यमबाट यो रोग निक्योल बनाउन सकिन्छ भन्ने होइन। पाठेघरको मुखको क्यान्सरको प्रमुख कारण ह्युमन पेपिलोमा भाइरस एक प्रकारको भाइरस हो। यो चाहिँ पाठेघरको मुखको क्यान्सर गराउने 200 सेरोटाइपहरू हुन्छन्। त्यसमध्ये 12 प्रकारको चाहिँ सिग्निफिकेन्ट हुन्छ, तिनीहरूले गराउन सक्ने सम्भावनाहरू बढी हुन्छ। त्यसमध्ये पनि अझै बढी विशेष गरेर ह्युमन पेपिलोमा भाइरस 16 र 18ले अझै बढी पाठेघरको मुखको क्यान्सर गराउँछ। नेपालको कन्टेक्समा रिसर्चमा के देखिएको छ भन्दाखेरि ह्युमन पेपिलोमा भाइरस 16 र 18ले गर्दा 80% महिलाहरूमा पाठेघरको मुखको क्यान्सर हुने गर्दछ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 5,70,000 महिलाहरूमा प्रत्येक वर्ष पाठेघरको मुखको क्यान्सर हुने गर्दछ।
त्यस्तै गरेर यसबाट मृत्युवरण विश्वमै कुरा गर्नु पर्दाखेरि प्रत्येक सेकेन्ड एकजना महिलाले पाठेघरको मुखको क्यान्सरबाट मृत्युवरण गरिराख्नु परेको अवस्था छ। त्यस्तै गरेर नेपालको कन्टेक्समा हेर्दाखेरि प्रत्येक 4 जना महिलाहरूले पाठेघरको मुखको क्यान्सरबाट जीवन गुमाउनु परिरहेको छ। पाठेघरको मुखको क्यान्सर रोकथाम गर्न सकिने एक प्रकारको क्यान्सर हो। यदि हामीले पहिल्यै किशोर अवस्थामा भ्याक्सिन दिएको छौँ यो ह्युमन प्यापिलोमा भाइरस विरुद्ध भने यसलाई हामीले रोकथाम गर्न पनि सक्दछौँ। विश्व स्वास्थ्य सङ्गठनले 2030 सम्ममा 90% महिलाहरूलाई किशोरी अवस्थामै भ्याक्सिन दिइसक्ने भनेर एउटा निर्णय लिएको छ। त्यस्तै गरेर हाम्रो देशमा पनि हामीले सरकारले 90% किशोरीहरूलाई 2030 सम्ममा यस पाठेघरको मुखको क्यान्सर चाहिँ हामीले दिइसक्ने छौँ भनेर हामीले प्रस्ताव गरेको छौँ। त्यस्तै गरेर 90% महिलाहरूलाई जुन 30 देखि 50 वर्ष उमेर समूहका महिलाहरू हुन्छन् उहाँहरूलाई चाहिँ 90% यो रोग छ कि छैन भनेर स्क्रिनिङ पनि हामीले गर्ने भनेर नेपाल सरकारले लिएको छौँ। त्यस्तै गरेर 90% यदि रोग लागेकै छ भने, यो पाठेघरको मुखको क्यान्सर लागेकै छ भने 90% महिलालाई उपचारको दायरामा ल्याएर उहाँहरूलाई हुने गर्न सकिने उपचारहरू गर्ने भन्ने निर्णय हाम्रो नेपाल सरकारको छ। ह्युमन प्यापिलोमा भाइरस नै 98% यो रोगको कारक तत्त्व भएकोले गर्दाखेरि यो रोग लाग्न नदिने उपाय भनेकै ह्युमन प्यापिलोमा भाइरसबाट हुने सङ्क्रमणलाई रोक्नको लागि र यो रोग नलागोस् भनेर दिने खोप अभियानमै पर्दछ। यो रोग विभिन्न कारणहरूले लाग्ने गर्दछ। त्यसमध्ये चाहिँ ह्युमन प्यापिलोमा भाइरस चाहिँ प्रमुख कारण हो। यो रोगका लक्षणहरू धेरै प्रकारका हुन्छन्, जस्तो महिलाहरूमा सेतो पानीहरू बग्ने, लगातार रूपमा नियमित रूपमा इन्फेक्सनहरू भइराख्ने, तल्लो पेट दुख्ने, अनियमित महिनावारी हुने, त्यस्तै गरेर धेरै रगतहरू बग्ने रोगको लक्षणहरू हुन सक्छन्। कतिपय महिलाहरूलाई केही सिम्टम्सै नदेखी, लक्षणै नदेखिकन पनि एक्कासी पाठेघरको मुखको क्यान्सर हुन पनि सक्दछ। दोस्रो तहको प्रिभेन्सन भन्दाखेरि स्क्रिनिङ गरेर पाठेघरको मुखमा क्यान्सर भएको छ कि छैन भनेर लक्षित उमेर समूहका महिलाहरूलाई स्क्रिनिङ गऱ्यौँ भने त्यसबाट अगाडिकै लिजनहरू पत्ता लगाएर त्यसलाई उपचार गऱ्यौँ भने पाठेघरको मुखको क्यान्सर हुनबाट पनि रोक्न सकिन्छ। अब स्क्रिनिङको कुरा गर्दाखेरि हामीले विशेष गरेर लक्षित वर्ग भनेको नेपालमा 30 वर्षदेखि 50 वर्ष उमेर समूहका दिदीबहिनीहरू पर्नुहुन्छ। यसमध्ये चाहिँ हामीले गर्ने विभिन्न प्रकारको विधिहरू हुन्छन्। हामीले भिआइए विधि अथवा प्यापिस्मेयर विधिबाट स्क्रिनिङ गर्न सकिन्छ। त्यो भनेको भिआइए भनेको चाहिँ हामीले केमिकल राखेर पाठेघरको मुखमा क्यान्सर छ कि छैन, त्यहाँनिर केही परिवर्तन हुन्छ कि हुँदैन भनेर हेर्ने विधि हो। त्यस्तै गरेर प्यापिस्मेयर भनेको हामीले त्यहाँ पाठेघरको मुखमा भएको सेलहरू पानीको जाँच गरेर माइक्रोस्कोपिक विधिबाट यदि त्यहाँ क्यान्सर छ कि छैन भनेर छुट्याउन पनि सकिन्छ। यदि यो विधिबाट हामीले स्क्रिनिङ गरिरहेको छौँ भने हामीले प्रत्येक 5 वर्षमा 30 वर्षको उमेरदेखि प्रत्येक 5-5 वर्षमा हामीले स्क्रिनिङहरू गर्दै गर्दै जान्छौँ 50 वर्षको उमेर समूहमा। यदि यो उमेर समूहमा एचआइभी सङ्क्रमित हुनुहुन्छ भने अलि अगाडिदेखि 25 वर्षको उमेरदेखि हामीले स्क्रिनिङ गर्छौँ र 5-5 वर्षकै समयमा हामीले स्क्रिनिङ गर्छौँ। त्यस्तै गरेर यदि हामीले भाइरस एचपिभी डिएनए भाइरस नै हामीले त्यहाँबाट निकालेर चेक गरेको छौँ भने प्रत्येक 3-3 वर्षमा 30 वर्षको उमेरदेखि 50 वर्षको उमेर समूहमा स्क्रिनिङ गर्न सक्छौँ। यदि सुरुकै अवस्थामा पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्दाखेरि सुरुकै अवस्थामा यदि हामीले त्यहाँनिर पाठेघरकोमा मुखमा घाउ भएको छ, क्यान्सरको लक्षणहरू नभइकन अरू लिजनहरू छ भने त्यसलाई उपचार गऱ्यौँ भने क्यान्सर हुनबाट पनि हामीले अगाडि नै बचाउन सकिन्छ। अब तृतीय तहको प्रिभेन्सनको कुरा गर्दाखेरि यदि क्यान्सर लागिसकेको छ भने त्यसबाट त्यसको उपचारहरू कुन स्टेजको क्यान्सर छ, कहाँ फैलिएको छ, कहाँसम्म पुगेको छ भनेर हामीले त्यसरी उपचार गर्छौँ। त्यसको विभिन्न विधिहरू हुन्छन्। त्यसमध्ये हामीले पाठेघरको अगाडिको नलीहरू सबै निकालेर अर्ली स्टेज छ भने उपचार शल्यक्रिया मार्फत सम्भव हुन्छ। त्यस्तै गरेर अलिकति एडभान्स स्टेज छ भने शल्यक्रिया सँगसँगै कहिले कहिले रेडियोथेरापी, केमोथेरापीहरू पनि हामीले दिन सकिन्छ। कहिले कहिले अझै बढी एडभान्स डिजिज छ भने हामीले अपरेसन नगरिकन प्यालिएटिभ केयर पनि गर्न सक्छौँ। पाठेघरको मुखको क्यान्सर हुन नदिनको लागि हामीले प्राइमरी प्रिभेन्सन सबभन्दा महत्त्वपूर्ण चाहिँ खोप अभियानमै सरिक हुनुपर्ने हुन्छ। यो चाहिँ किशोरी अवस्थामा किशोरीहरूले यौन सम्पर्क सुरु गर्नुभन्दा अगाडि यदि हामीले यो एचपीभी भ्याक्सिन विरुद्धको खोप दिएको छौँ भने यो भाइरस लाग्ने सम्भावना निकै न्यून हुन्छ। त्यस्तै गरेर लाग्न नदिनको लागि अगाडि नै स्क्रिनिङको विधिबाट हामीले स्क्रिनिङको माध्यमबाट प्रत्येक 30 वर्षको उमेरदेखि प्रत्येक 5-5 वर्षको उमेर अन्तरालमा यदि हामीले स्क्रिनिङ गऱ्यौँ, पाठेघरको मुखमा क्यान्सर छ कि छैन भनेर हेऱ्यौँ भने हामीले त्यो पत्ता लगाएर यदि क्यान्सर नभइकन अगाडिको लिजनहरूलाई ट्रिटमेन्ट गऱ्यौँ भने पनि क्यान्सरबाट जोगिन सकिन्छ। खोप अभियान 2081 सञ्चालन भइरहेकोले आमा बुवा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो खोप सुरक्षित पनि छ। यो खोप लगाउँदाखेरि पाठेघरको मुखको क्यान्सरबाट जोगिन्छ। यसले कुनै पनि बाँझोपन र साइड इफेक्टहरू केही पनि गर्दैन। यो खोप अभियानमा सबैलाई सरिक हुनलाई हार्दिक निवेदन पनि गर्दछु।